सम्पूर्णमा नमस्कार। यदि तपाईहरू कोरियन भाषाको कुनै पनि लेभलको अध्ययन गर्दै हुनुहुन्छ, त्यसमा पनि किप लेभल टेस्टको सायौथुङ्गा प्रोग्राम साझाङ फेङ्गाको तयारी गर्दै हुनुहुन्छ र त्यसमा सोधिने क्वेसन खुसुल सिएममा अनिवार्य प्रायः नछुटेरै सोधिने क्वेसनको टपिक्सको विषयमा आज त्यहाँहरू अथवा तपाईहरू सबैसँग हामीले त्यो विषयलाई अध्ययन गर्नेछौँ। त्यो अध्ययन गर्दै गर्दाखेरि हामीले यो चाहिँ टपिक्स लिएर आएका छौँ। यो टपिक्स अध्ययन गर्ने क्रममा हामीहरूलाई सबैभन्दा सहजता के छ भने यो टपिक्सले चाहिँ हामीहरू सबैलाई एकदम धेरै सपोर्ट पुर्याउनेछ। हाङ्गुकै खेयुक भनेको छ हो। कोरियाको खेयुक भनेको शिक्षा प्रणाली भन्न खोजेको हो। शिक्षा प्रणालीलाई चाहिँ हामीले आजको क्लासमा अध्ययन गर्नेछौँ। यो विषय पढ्दाखेरि हामीले साधारणदेखि एडभान्ससम्म सकेसम्म हामीले सामदाङ्गे, सादाङ्गे, ओदाङ्गेसम्म पनि यो बाट क्वेसन प्रायः सोधेकै हुन्छ। त्यति बेला पनि सोद्धाखेरि हामीलाई सहज होस् भनेर अहिलेदेखि नै तयार गरिएका छौँ। यसमा चाहिँ खुसुल सिएममा पनि र अन्य क्वेसनहरूमा पनि प्रायः जसो नछुटेरै आउने क्वेसन हुन्छ। त्यसलाई क्लियर गर्नका लागि हामीले आजको क्लासलाई चाहिँ आनन्द लिएर चाहिँ पढ्नेछौँ। आजको क्लासले हामीहरूलाई अध्ययन गर्दा र हामीहरूले बुझ्नमा चाहिँ एकदम सहयोग पुर्याउनेछ भन्ने मलाई विश्वास लागेको छ। यो कुरा तपाईँ हामी सँगै आज मिलेर पढ्नेछौँ। कस्तो लाग्छ, जस्तो लाग्छ, क्लास सकिएपछि, क्लासलाई अन्तसम्म हेरिसकेपछि तपाईँहरूलाई यदि उपयुक्त लाग्यो भने तपाईँहरूले यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न भुल्नुहुने छैन भन्ने मैले विश्वास राख्दै आजको क्लासमा अगाडि बढौँ है त। अब हाङ्गुकै खेयुक अथवा खेयुक छेद अथवा हाक्चे थे सल्मिङ आसे भन्दैन पनि सक्छ। हाक्चे भन्यो भने पनि यही कोरियाको खेयुक हो भनेर सम्झे भइहाल्छ तपाईँहरूलाई, अरू केही पनि छैन। हाङ्गुकै खेयुक छेदो는 세계적으로 수준이 높고 경쟁이 치열하기로 유명합니다 भनेको छ हो। दक्षिण कोरियाको शिक्षा प्रणाली चाहिँ संसारमै उत्कृष्ट मानिन्छ अरे के। दक्षिण कोरियाको शिक्षा प्रणालीलाई चाहिँ संसारको उत्कृष्ट शिक्षा मध्येको एउटा शिक्षा भनेको दक्षिण कोरियाको हो भनेर चाहिँ हामीले पहिल्यैदेखि थाहा पाएको कुरा हो। त्यही कुरालाई भन्न खोजिएको छ। त्यस्तै खेयुकुल खेयुल 성장뿐만 아니라 국가 발전의 중요한 요소로 여겨집니다 भनेको छ हो। यो चाहिँ के रहेछ त, खेयुक खेन उइमा भनेको चाहिँ के रहेछ, यो तालिम चाहिँ यो शिक्षा चाहिँ व्यक्तिगत 성장뿐만 아니라 भनेको व्यक्तिगत विकासका लागि मात्र नभएर यो खुक्का फाल्जङुई छुङ्योहान यो सोरो एगे जिम्निदा भनेको चाहिँ यो राष्ट्र विकासका लागि पनि एउटा ठुलो आधार बनेको छ अरे कि। कोरियाको शिक्षा भनेको एउटा व्यक्तिगत विकास मात्र होइन कि यसले राष्ट्रलाई विकास गर्न, पुरा कोरियालाई नै विकास गर्नका लागि यसले एकदमै सहयोग पुर्याएको छ भन्ने यसको साधारण कुरालाई अथवा मुख्य भागलाई हामीले यहाँ बुझिसकेपछि अब यसको मेन विषयवस्तु र कोरियामा सोधिने कुरातिर लाग्छौँ है। ल हेर्नुहोस्, खेयुक दानगे भनेको छ हो। खेयुक दानगे भनेको चाहिँ के हो त, दानगे भनेको चरण भन्छ कि एक चरण, दुई चरण, तिन चरण, पाँच चरण अथवा हामीले लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 भने जस्तै कति लेभलसम्म हुन्छ भन्ने कुरा हामीले पढ्छौँ। कतिवटा लेभल, जस्तै प्राथमिक लेभल पनि भयो हाम्रो भाषामा नेपालीमा परावी, निमावि, मावि, उच्च मावि, त्योभन्दा माथि युनिभर्सिटी भन्छौँ नि, त्यस्तै दानगेहरू हामीले पढ्ने हो। खेयुकै छेगे भने पनि एउटै रहेछ, खेयुक दानगे भने पनि एउटै रहेछ भनेर सम्झिनुहोस्, अथवा हाक्चे भन्यो भने पनि त्यही हुन्छ भनेर सम्झिनुहोस्। अब शिक्षाका स्तर अथवा स्टेजहरूलाई चाहिँ हामीले कति स्टेजसम्म पढ्नु पर्दो रहेछ कोरियामा, 0 देखि कति लेभलसम्म कहाँसम्म पढाइ हुन्छ अथवा हाम्रो जस्तै नेपालमा प्राइभी निमावि भने जस्तै के के हुन्छ भनेर यसलाई हामीले सरसर्ती अध्ययन गरौँ है त। ल, नम्बर 1 अथवा सुरुमा छ युचिवन। युचिवन भनेको शिशु क्लास भन्छौँ नि हामीले नेपालमा, बाल विहार अथवा शिशु क्लास भन्छौँ नि हामीले नेपालमा, हो कि होइन? त्यही कुरा हो। यो चाहिँ कति वर्षको उमेरदेखि कति वर्षसम्म अध्ययन गरिन्छ, पढाइन्छ, सिकाइन्छ भन्ने कुरा र के के सिकाइन्छ भन्ने कुरा पनि थोरै तलतिर विशेषमा अध्ययन गर्नेछौँ है। मान से सालभूत थास सालकाजी भन्न खोजेको यो भनेको चाहिँ के हो त, कति रहेछ यो चाहिँ शिशु क्लासमा भर्ना हुनका लागि 3 वर्ष पुगेको हुनुपर्दो रहेछ कि। 3 वर्ष पुगेपछि मात्रै शिशु क्लासमा भर्ना हुन्छ। हाम्रो जस्तो 2 वर्ष, 1 वर्ष, 2 वर्ष 6 महिना भयो भनेर चाहिँ राख्न मिल्दैन। यसलाई चाहिँ 3 वर्ष पुगिसक्यो भने, 3 वर्षदेखि 5 वर्ष पुगिसकेपछि अथवा 3 वर्षदेखि 5 वर्षसम्म चाहिँ शिशु क्लासमा चाहिँ अध्ययनको लागि राख्न सकिन्छ भनेको चाहिँ। 어린이들이 사회성과 기본 생활 습관을 배우는 것 됩니다 भनेको छ हो। यो चाहिँ के रहेछ? अरिन इजुरी भनेको बच्चा बच्चीहरू के केटाकेटीहरू चाहिँ सावे सङ्ग्वा भनेको के सावे सङ्घ भनेको सावे भनेको समाजको व्यवहार अथवा व्यवहार र अथवा भन्दा पनि मिल्यो र साधारणतया चाहिँ आधारभूत जीवनयापन सेङवाल सुब्गन भनेको आधारभूत जीवनयापन अथवा आधारभूत जनजीवनमा चाहिने सुब्गन भनेको अथवा जनजीवनमा चाहिने बानीहरू सिकाइन्छ भन्न खोजेको छ। सुब्गन भनिसकेपछि बानीहरू सिकाइँदैछ कि जनजीवनमा चाहिने साधारण आधारभूत बानीहरू, सामाजिक कसरी बन्ने, सामाजिक प्रणाली हो, समाजमा घुलमिल कसरी गराउने भन्ने कुरा चाहिँ कहिले त शिशु क्लासमा सिकाइँदो रहेछ भनेर चाहिँ यहाँ भनेको छ। त्यसपछि अर्कोमा गइसकेपछि छोदुङ हाक्यो। छोदुङ हाक्यो भनेको कति वर्ष हुँदो रहेछ भनेपछि युक्नेन हो। अब हामीलाई खुसुल सिएममा सोद्धाखेरि छोदुङ हाक्योको चाहिँ कति वर्षसम्म पढाइ हुन्छ भनेर पनि सोधिन्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। छोदुङ हाक्यो चाहिँ कति वर्षसम्म? 6 वर्षसम्म पढाइ हुँदो रहेछ। यो चाहिँ प्राथमिक विद्यालय अथवा प्राथमिक विद्यालयको तह चाहिँ 6 वर्षसम्म पढाइ हुँदो रहेछ भनेर हामीले बुझौँ। अब यसमा हामीले खुक्का भनेको राष्ट्रियता, राष्ट्र भन्छ नि, त्यस्तै खुक भनेको राष्ट्र, अ भनेको भाषा, खुक अ भनेको राष्ट्र भाषा के। राष्ट्र भाषा भनेको अहिले हामीले कोरियन भाषा पढ्दैछौँ भने कोरियन विद्यार्थीहरूले अहिले कोरियन जन्मेका मान्छेले के पढ्छ भन्दा कोरियन भाषा, खुक्क भनेको चाहिँ कोरियन भाषा। त्यस्तै सुवाक, सुवाक भनेको चाहिँ गणित, म्याथ पढ्ने भए। सुवाक भनेको साधारण जोड घटाउ गुणन भाग हामीले पढ्छौँ त्यस्तै पढ्ने भए। सावै भनेको समाज सम्बन्धी अथवा सामाजिक सम्बन्धी पढ्ने भए। ख्वाहाक भनिसक्यो, ख्वाहाक भनेको विज्ञान सम्बन्धी, ख्वाहाक खिचुल भनेको विज्ञानको प्रविधि सम्बन्धी भन्छ, त्यो चाहिँ अलि पछि आउँछ। एछेनुङ दुङउल भनेको छ हो। एछेनुङ दुङउल भनेको चाहिँ कला आदि भन्यो कि कलाकारिता सम्बन्धी, आफूले कलाहरू के सम्बन्धी हुन्छ आफ्नो तिनीहरू आदि। फेउमेन खिचो हाक्सुप नुङ्रेकुल खिउम्निदा भनेको छ हो। यिनीहरू आदि विषयहरू चाहिँ पढाइन्छ अरे। कहिले भन्दाखेरि छोदुङ हाक्यमा चाहिँ के के पढाइँदो रहेछ भन्दाखेरि कोरियन भाषा, गणित, त्यस पछाडि सामाजिक विज्ञान र आफ्नो कलाकारिता सम्बन्धीका भाषाहरू सिकाइन्छ भनेको छ है। हामीले पढ्यौँ अहिले के के भन्दाखेरि युचिवन र छोदुङ हाक्य भनेर सम्झिनुहोस् है। त्यस्तै त्योभन्दा अगाडि गइसकेपछि छुङहाक्यो। छुङहाक्यो भनेको 3 वर्ष छ। यो चाहिँ के त माध्यमिक तह भने पनि हुन्छ हामीले भन्दाखेरि। अब हाम्रोमा निम्न माध्यमिक भन्दै 5 देखि 8, त्यस्तै गरेर अहिले त चेन्ज पनि भइसकेको छ भनेपछि यहाँ चाहिँ अब प्राथमिकदेखि माध्यमिक तहलाई चाहिँ कतिमा राख्यो, 3 वर्ष राख्यो। यो चाहिँ कहिले कतिदेखि कतिसम्म भन्दाखेरि अब 6 क्लाससम्म त अगाडि नै भइसक्यो हाम्रो छोदुङहाक्यो भनेपछि छुङहाक्यो 6 देखि 9 क्लाससम्म रहेछ भनेर सम्झिनुहोस्। यसलाई चाहिँ अब के के छ भनेर सम्झिनुहोस् है। उइमो खेउकै भनेको, उइमो भनेको अनिवार्य, अब कोरियामा जन्म भइसकेपछि कोरियन मानिस हो भनेपछि त्यसले पढ्नै पर्ने रहेछ कि उइमो खेउ भनेको चाहिँ अनिवार्य रूपमा पढ्नै पर्ने शिक्षाको चाहिँ माजिमाक दानगेरो भनेको। माजिमाक दानगेरो के अरे, माजिमाक भनेको अन्तिम चरण, त्यहाँभन्दा पछाडिको चाहिँ मन लाए पढे भयो, मन नलाए नपढ भने पनि पाइने रहेछ। तर यो छुङ हाक्योसम्म चाहिँ अनिवार्य सरकारले नै नीति बनाएर अनिवार्य रूपमा चाहिँ लिनै पर्ने शिक्षा हो भन्यो है। त्यस्तै खिबोन खेउगा मोक वेएदो थायाङहान सन्थेक ख्वामकी इस्सुम्निदा भन्यो कि। यो चाहिँ के रहेछ त, यो चाहिँ उइमोबाट चाहिँ अन्तिम अथवा यो चाहिँ माझिमाको रे उइमो अनुसार अनिवार्य रूपमा पढ्ने चरणको चाहिँ अन्तिम चरण हो रे। यसमा चाहिँ विभिन्न वैकल्पिक विषयहरू पनि पढ्न पाइन्छ भने कि। यसमा चाहिँ के भने त थाहा नहुनेको विभिन्न खालका विषयहरू सन्थेक गरेर आफूले चाहेको आफ्नो मन अनुसार, इच्छा अनुसार, ख्वामुख अनुसारको विषयहरू पढ्न पाइन्छ भनेको छ। अरू केही पनि छैन। अब हामीले सजिलै बुझ्दाखेरि चाहिँ छुङाक्यो चाहिँ उइमो खेउकुई माझिमाक दानगे उम्निदा भनेर चाहिँ यतिसम्म चाहिँ भन्न जाने भने पनि के हुन्छ त, यो चाहिँ धेरै राम्रो हुन्छ, धेरै नम्बर पाउन सक्ने सम्भावना बढी हुन्छ। यो साधारणतया चाहिँ आफूले वैकल्पिक विषय, कम्पलसरी र मेजर विषय जस्तै चाहिँ हामीले 7 क्लासदेखि नै छानेर पढ्न पाइँदो रहेछ भनेर सम्झिन मिल्छ। त्यस्तै गरी खोदुङ हाक्यो। खोदुङ हाक्यो भनेको सामनेन भन्ने हो, 3 वर्ष। उच्च माध्यमिक विद्यालय चाहिँ कति वर्ष रहेछ, 3 वर्ष रहेछ। अब यसमा चाहिँ के छ भनेर हामीले हेर्न सक्छौँ है। यो चाहिँ कहिले उइमु खेयुकसम्म अध्ययन गरिसकेपछि आफ्नो चाहना अनुसार उच्च माध्यमिक पढ्न चाहने विद्यार्थीहरूका लागि चाहिँ खोदुङ हाक्यो भनेको छ, 3 वर्ष। अब यसलाई चाहिँ के भने थेहाक छिन हाक उल छुनबी हानन सिकी उम्नेदा।
भन्न खोजेको के रहेछ त? थेहाक भनेको थेहाक्य भने जस्तै थेहाक भनेको पनि त्यही है। विश्वविद्यालय थेहाक्य विश्वविद्यालय भयो, थेहाक भनेको त्यस पछाडि विश्वविद्यालय चाहिँ प्रवेशका लागि भन्न खोजेको है। छिनाकुल छुनबी हानुन सेगे भनेर आयो कि यो चाहिँ के रहेछ? विश्वविद्यालय प्रवेशका लागि तयारी गरिने शिक्षा अथवा समय हो भन्यो कि। यो चाहिँ अब खोदुङहाक्यो पढ्ने भनेको चाहिँ विश्वविद्यालय पढ्नका लागि तयार गरिने, त्यसको लागि चाहिँ प्रिपेरेसन क्लास जस्तो पनि रहेछ। 3 वर्ष अगाडि पढ्यो भने बल्ल चाहिँ थेहाकमा चाहिँ अथवा थेहाक्यमा एडमिसन लिन पाइँदो रहेछ भनेर बुझौँ। 일반계 특성화계 예술 त्यस पछाडि छेयुके खोदुङहाक्यो रो नानुम्निदा के रहेछ त? सामान्यतया प्राविधिक रहेछ कि। अब 일반계 भनेको साधारणतया चाहिँ तपाईँको के छ भन्दाखेरि प्राविधिक, त्यस पछाडि यो थुक्सङहागे भनेको प्राविधिकतिरको भइहाल्यो, त्यस पछाडि IT क्षेत्रको भन्छ यसलाई चाहिँ, यसुल भनेको कला क्षेत्रको अथवा छेयुके भनेको छेयुक भनेको छेयुके भनिसकेपछि तपाईँलाई के रहेछ त? खेलकुद सम्बन्धी चाहिँ विद्यालयहरू अथवा सम्बन्धी विद्यालयहरू हुन्छन् कि। अब तपाईँले कुन सम्बन्धी अब सामान्य पढ्ने हो कि 일반계 भनेको सामान्यतयाको ज्ञान लिन चाहनुहुन्छ कि प्राविधिकतिरको लिन चाहनुहुन्छ कि त्यस पछाडि कला क्षेत्रमा लिन चाहनुहुन्छ अथवा खेलकुद क्षेत्रमा जानुहुन्छ, कुन क्षेत्रमा चाहिँ तपाईँको रुचि चाहना छ त्यही क्षेत्र सम्बन्धीका चाहिँ विद्यालय अथवा खोदुङहाक्यहरू नानुम्निदा भनेको त्यसलाई विद्यालयहरू चाहिँ बाँडिएको हुन्छ अथवा तह अनुसार छुट्याइएको हुन्छ। तिनै विद्यालयमा गएर चाहिँ खोदुङहाक्यमा तिनै खोदुङहाक्यमा गएर चाहिँ हामीले के गर्ने हो त? अध्ययन गर्ने हो कि। अब तपाईँले पछि भविष्यमा के बन्न चाहनुहुन्छ, हाम्रो नेपालमा भन्छौँ नि आफ्नो रुचि अनुसार पढ्नुहोस् भनेर, आफूलाई चाहना अनुसारको पढाइ भएको छैन नि त नेपालमा। समस्या भनेको त्यो कुरालाई समाधान गर्नका लागि चाहिँ खोदुङहाक्यमा गइसकेपछि आफ्नो चाहना के छ त्यही सम्बन्धी अब सामान्य साधारण पढ्न चाहे पनि भयो, प्राविधिक क्षेत्र चाहे पनि भयो, कला क्षेत्र चाहे पनि भयो अथवा खेलकुद क्षेत्रको कुन क्षेत्रमा भविष्य रोज्न चाहन्छन् त्यो क्षेत्रको चाहिँ रोजेर चाहिँ हामीले कहिलेदेखि खोदुङहाक्यबाट चाहिँ पढ्दै थेहाक्यको छुनबी गर्ने रहेछौँ, तयारी गर्ने रहेछौँ त्यो थेहाक्य पढ्नका लागि भनेर सम्झिनु पर्यो है। अब हामी जान्छौँ थेहाक्य। अब थेहाक्य भनेको विशेष गरी साधारण रूपमा चाहिँ 4 वर्षको हुन्छ। कति वर्षको हुन्छ त? 4 वर्षको हुन्छ है। अहिले त यसमा पनि अझ धेरै कुराहरू देख्न सकिन्छ। कोही कुनै चाहिँ 2 वर्षको पनि आइसकेको रहेछ, कोही 4 वर्षको, कोही 3 वर्षको पनि भन्ने बुझिन्छ साधारण रूपमा, नत्र साधारण पहिलेदेखि चलिआएको भनेको थेहाक्य चाहिँ 4 वर्षको नै हुन्छ भनेको छ है। अब थेहाक्यमा चाहिँ के के गर्ने भन्ने कुरा है। छनगोङ्गे तारा भनेको, छनगोङ्गे तारा भनेको विषय अनुसार आफूले अध्ययन गर्ने विषय अनुसार चाहिँ छनमुन छिसिकुल फेउमेन भनेको फेउमेन इल्बुनुन थेहाकोन ए छेनहाक हे सक्सा फाक्सा त्यस पछाडि ख्वाजङ्गुल फारप सुम्निदा भनेको छ हो। फारप सुम्निदा भनेको छ, अरू केही पनि छैन। अब यसमा भन्न खोज्यो भनेपछि आफ्नो विषय अनुसार तारा भनिसकेपछि अनुसार भन्यो। छन्मुख छिसिकुल भनेको हो विशेष अध्ययन फेउमेन अध्ययन गरिन्छ कि। छन्मुन छिसिकुल फेउमेन भनिसक्यो हो। छन्मुन छिसिक भनेको चाहिँ विशेष खालको अध्ययन चाहिँ गरिन्छ भनेको छ। इल्बुनुन भनेको आफ्नो विद्यार्थी अथवा इच्छुक व्यक्तिले चाहिँ थेहागोन, ए ल हेर्नुहोस् है, यहाँ चाहिँ के भन्यो त थेहागोने भनेको चाहिँ इच्छुक थेहागोन भनिसक्यो के भयो त हागोन भनेको इन्स्टिट्युट भन्छ कि भन्दैन, त्यस्तै चाहिँ थेहागोन ए छिनहाक हे सक्सा फाक्सा ख्वाजङ्गुल फारब सुम्निदा भनेको छ हो। इच्छुक विद्यार्थीहरूले चाहिँ मास्टर वा पिएचडी पनि गर्छन् भनेको के रहेछ त सक्सा अथवा फाक्सा भनेको यसलाई चाहिँ सक्सा भनेको आफूले चाहेको व्यक्तिले यो गरिसकेपछि सक्सा पनि गर्छन् फाक्सा पनि गर्छन् भनेको हो। यसलाई चाहिँ पहिला चाहिँ अध्ययन विशेष खालको अनुसार चाहिँ अध्ययन गर्दो रहेछन्। त्यस्तै अरू इच्छुक व्यक्ति भए इच्छुक विद्यार्थीहरूले चाहिँ त्यति मात्र नभएर सक्सा फाक्सा पनि अध्ययन गर्छन् भनेको छ। यसको मतलब के रहेछ त विश्वविद्यालय पढिसकेपछि थेहा पढिसकेपछि त्यहाँभन्दा पछाडि मास्टर वा पिएचडी पनि गर्छन् भनेको छ। अरू केही पनि छैन, यसमा पनि साधारण कुरा छ। अब हामीले पढिसक्यौँ, मैले के के पढ्यौँ भन्दाखेरि त तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हामीले चाहिँ विशेष गरेर सम्झिनु पर्ने भनेको कोरियाको हाक्चे थे सल्मिङ हासेयो भने पनि हुन्छ, खेयु छेदोए थे सल्मिङ हासेयो भन्दाखेरि हामीले अरू केही नभने पनि सुरुको शिशु क्लासलाई नभने तापनि खोदुङ हाक्योबाट चाहिँ हामीले भन्नै पर्छ, अथवा तपाईहरुले चाहिँ छोदुङ हाक्यो, छुङ हाक्यो, खोदुङ हाक्यो र थे हाक्यो भनेर यो चरण चाहिँ भन्नै पर्छ है। यति भन्न जान्नुभयो भनेपछि एकदमै धेरै राम्रो हुनेछ। त्यस पछाडि उइमु खेयुक भनेको, उइमु खेयुक भनेको चाहिँ उइमु, यो चाहिँ उइमु भनेको अघि अगाडि पनि आइसकेको छ, अनिवार्य के। अब कोरियनमा पढे अथवा कोरियामा जन्मेर कोरियन भाषा पढ्नु पर्यो अथवा कोरियनमा क्लास पढ्दाखेरि अथवा कोरियन भइसकेपछि अनिवार्य रूपमा पढ्नै पर्ने हो के। ओइमु जकुरो फादाया हानुन खेयुक भनेको यता चाहिँ बुझाउनखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ पाउने अथवा लिनै पर्ने खेयुक भनेको अनिवार्य कम्पलसरी शिक्षा चाहिँ कोरियामा कतिदेखि कति क्लाससम्म पढ्नुपर्छ भनेको छ। के हो भन्ने कुरा हामीले अगाडि नै यसको डिटेल्स त पढिसक्यौँ, अझ पनि यहाँ साधारण रूपमा बुझाइएको छ है। छोदुङाक्यो छुङाक्यो, छोदुङाक्यो प्लस छुङाक्यो गरेर छोङनेन भनेको हो। छोङनेन भनेको 9 वर्ष चाहिँ प्राथमिक र माध्यमिक जम्मा चाहिँ छोङ भनेको जम्मा चाहिँ कति त 9 वर्षसम्म चाहिँ पढ्नुपर्छ भनेको छ हो। जम्मा 9 वर्ष भनेको छोदुङाक्यो र छुङाक्यो, त्यही भएर शिशु क्लासलाई चाहिँ खास क्लासमा चाहिँ गनिँदैन है। बालविहार भनेर चाहिँ हामीले पढेको सुरुको यो च्यानमा चाहिँ पर्दैन, तर छोदुङाक्यो र छुङाक्यो भनेर 9 वर्षसम्म चाहिँ हामीहरूले पढ्नै पर्ने अनिवार्य क्लास रहेछ भनेर सम्झिनुहोस्। यहाँ यसको लागि पनि थोरै तलतिर छ। मोदन आइनुन फान्दुसी यी खिगान थोङ्गान हाक्के थानया हमनिदा। हेर्नुहोस् त, मोदन भनेको सबैजना, आइनुन बच्चा बच्चीहरू अथवा केटाकेटीहरू चाहिँ फान्दुसी अनिवार्य यी खिगान थोङ्गान यो अवधिसम्म हाक्के थान्ने या हमनिदा विद्यालय चाहिँ अनिवार्य रूपमा जानै पर्छ भनेको छ हो। त्यस्तै छम्बु एस हाकपिरुल चियोन हामीदा, यो चाहिँ के रहेछ, सरकारले शुल्क अथवा निशुल्क शुल्क तिर्छ भने पनि हुन्छ अथवा निशुल्क रूपमा उपलब्ध गराउँछ भने पनि हो। सरकारले चाहिँ यसको शुल्क चाहिँ के रहेछ, शुल्क उपलब्ध गराउँछ भने पनि हुन्छ अथवा शुल्क चाहिँ अथवा निशुल्क रूपमा अध्ययन गराउँछ भनेको हुन्छ। शिक्षा चाहिँ फ्री भनेको चाहिँ कति वर्षसम्म रहेछ भन्ने कुरा थाहा पाउनुभयो, 9 वर्षसम्म छ अथवा 9 क्लाससम्म पढ्दाखेरि टोटल्ली फ्री सरकारले पढाउँछ, त्यहाँसम्म गएर अनिवार्य पढ्नै पर्छ, कसैले पनि पढ्दैन भन्न पाउँदैन है। अब साख्यायुग भन्यो, साख्यायुग भनेको चाहिँ प्राइभेट एजुकेसन हो। साख्यायुग भनेको चाहिँ के रहेछ त, प्राइभेट एजुकेसन के। जस्तै के हो भन्दाखेरि यहाँ गएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, तर यो कुरा हाम्रो भाषामा हेर्दाखेरि पनि जस्तै इन्स्टिट्युटहरूमा गएर प्राविधिक इन्स्टिट्युटहरू अन्य कुराहरू छन् नि, तिनीहरू हुन् प्राइभेट इन्स्टिट्युट, प्राइभेट एजुकेसनमा गएर पढ्छौँ हामीले नेपालमा, त्यस्तै कुरा हो। मान्नुन हाक्सँगै हाक्गुन, हेर्नुहोस् त है, मान्नु धेरै विद्यार्थीहरू हाक्गुन भनिसके इन्स्टिट्युट हो अथवा विद्यालयभन्दा बाहिर पढाइ हुने ठाउँलाई इन्स्टिट्युट भनिसके भन्दैन। हाक्सुब्जीमा गएर चाहिँ इङ्ग सुहागदुङ ए थानिम्निदा भनेको चाहिँ के रहेछ त अब भन्दाखेरि हाक्गुन इन्स्टिट्युटमा पढ्छन् रे, जस्तै के पढ्छन् भन्दाखेरि जस्तै चाहिँ अङ्ग्रेजी भाषा भयो, गणितहरू पढ्छन् रे के, जस्तै चाहिँ गइसकेपछि बाहिर गइसकेपछि गणितहरू, अङ्ग्रेजी भाषाहरू, सुपगान भनेको सुहाग भनेको चाहिँ गणित भइहाल्यो, एङ्ग भइहाल्यो अथवा अन्य कुरा पनि पढ्छन्, सङ्गीतहरू सिक्छन् भन्न खोजिएको हो। भन्नाको मतलब हाम्रोमा जस्तै बाहिर प्राविधिक लाइनमा गएर चाहिँ अरू अरू कुरा पनि पढ्छन्। मान्नु हाक्सँगी हागोने हाक्सुब्जी एङ्ग सुहाग दुङ ए थानेमला भन्न खोजेको कुरा के रहेछ त, त्यही त हो नि, अरू केही पनि छैन है। खेङजेङी भन्यो के रहेछ त यहाँ, खेङजेङी भनेको प्रतिस्पर्धा हुन्छ अरे। अब प्रतिस्पर्धा सिम हागी ते मुने फुमोनिम दुरुल छान्ने खेयुके मान्नुन सिगान ग्वा थोन उल सुम्निदा। ल हेर्नुहोस् त के रहेछ, प्रतिस्पर्धा कडा भएकाले के सिम हागी ते मुनि प्रतिस्पर्धा कडा भएको कारणले गर्दा फुमोनिमदुरी अभिभावकहरूले छान्ने, छाने भनेको के हो त, आफ्ना छोराछोरी बच्चा बच्चीहरूको खेयुके तालिम अथवा शिक्षामा चाहिँ मान्नुन धेरै चाहिँ सिगान वा थोनुन सुन्दा समय वा पैसा दिन्छन् रे कि लगाउँछन् रे कि, धेरै समय पनि दिन सक्दा रहेछन्, पैसा पनि टेन्सन भनेको छ। के का लागि? बच्चा बच्चीको पढाइको लागि। प्रतिस्पर्धा कडा हुने भएकाले बाहिर गएर ट्युसन सेन्टरहरू यताउता गएर प्राइभेट क्षेत्रमा पढाउने र राम्रो होस् भन्ने नै चाहँदा रहेछन्। त्यस्तै गरेर अर्कोमा गइसकेपछि थेहाक इप्सी छेदो। थेहाक भनेको थाहा पाइसक्नुभयो। थेहाक भनेको के हो त? युनिभर्सिटी अथवा विश्वविद्यालय भइहाल्यो। इप्सी भनेको इफाक सिगान, इन्ट्रान्स के भर्ना समय भन्न खोजेको है। इफाक सिगान भनेर सम्झे पनि हो। इप्सी भनेको इन्ट्रान्स अथवा प्रवेश परीक्षा भनेर सम्झे पनि हो, अथवा इफाक सिहम, यहाँ अब सिगान भन्दा पनि सिहम भनेर सम्झिनुहोस्। इफाक सिहम भनेको प्रवेश परीक्षा अथवा भर्ना। सुरुमा चाहिँ हामीले हुन्छ नि इन्ट्रान्स क्लास गरे जस्तै इफाक सिएम भनेको चाहिँ प्रवेश परीक्षा, इन्ट्री युनिभर्सिटीहरूमा चाहिँ जान पढ्नका लागि पहिला इन्ट्रान्स दिएर पास भएर आफ्नो नम्बर कति आउँछ त्यही अनुसार चाहिँ पढ्न पाइन्छ कोरियामा। त्यहीलाई नै तलतिर देखाएको छ। अब हेर्नुहोस् है, सुनुङ भन्यो हो। सुनुङ भनेको एउटा चाहिँ कोरियाको, सुनुङ भनेको एउटा कोरियाको चाहिँ एकदमै ठुलो के अथवा यो चाहिँ एउटा राष्ट्रिय परीक्षा बोर्ड जस्तै हो कि, ठुलो चाहिँ एउटा राष्ट्रिय परीक्षा हुन्छ अरे भन्न खोजेको छ है। जस्तै यसलाई लामो रूपमा भन्दाखेरि सुनुङ, सर्टकटमा सुनुङ भइहाल्यो। यसलाई लामो रूपमा भन्दाखेरि थेहाक सुहाक नुङरेक्सियम भन्यो कि, थेहाक सुहाक नुङरेक्सियम भन्यो। CSAT छङ्गुक जकुरो छिरजिनुन खाजाङ छुङ्ग्योहान सियम हुँदो रहेछ कि। यो चाहिँ छङ्गुक जकुरो नै के रहेछ त? छिरजिनुन खाजाङ छुङ्ग्योहान सियम हुँदा एकदमै महत्त्वपूर्ण परीक्षा हो अरे कि। यो सुनुङ नामक राष्ट्रिय परीक्षा हुन्छ अरे कि। यो चाहिँ अब थेहाक पढ्ने हो भने चाहिँ सुनुङ नामको चाहिँ कोरियाको जुनसुकै ठाउँमा अथवा सबै मान्छेले पढ्नका लागि एकै चाहिँ एउटै चाहिँ सुनुङ नामको चाहिँ राष्ट्रिय परीक्षा हुँदो रहेछ कि। के का लागि त? युनिभर्सिटी भर्ना गर्नका लागि चाहिँ त्यो परीक्षा लिइँदो रहेछ भनेर सम्झिनुहोस्। संजके तारा थेहाकुल सन्थेक हाम्दा। संजक भनेको चाहिँ के रहेछ त? संजके तारा भनेको के अङ्कको आधारमा चाहिँ, अङ्कको आधारमा थेहाकुल सन्थेक हाम्दा, अङ्क कति नम्बर ल्याइन्छ हामीले त्यही अनुसार चाहिँ थेहाक भनेको विश्वविद्यालय चाहिँ सन्थेक हाम्दा भनेको छनौट गरिन्छ कि। के गरिँदो रहेछ भन्दाखेरि थेहाक अनुसार अथवा विश्वविद्यालय अनुसार अथवा हाम्रो चाहिँ संजक कति आयो, अङ्क कति आयो, हामीले चाहिँ नम्बर कति ल्यायौँ त्यही अनुसार चाहिँ विश्वविद्यालय छनौट गरिन्छ भनेको छ है। त्यस्तै गरी तपाईँलाई अर्को छ इल्बु थेहाकुल मेन्जब। हेर्नुहोस् है, भन्न खोजेको के छ भनेपछि इल्बु थेहाकुल मेन्जब नोनसुलसी हमदो फम्निदा भनेको केही विश्वविद्यालयहरूमा चाहिँ अन्तर्वार्ता के रहेछ त? मेन्जब अन्तर्वार्ता र नोनसुलसिहमदो भनेको चाहिँ निबन्ध परीक्षा पनि लिइन्छ र केही विद्यालयहरूमा चाहिँ एकदमै अझै कुनै कुनै विद्यालय ठुलै विद्यालय छन् अथवा अझै राम्रै विद्यालय छन् भनेपछि त्यहाँ मेन्जब पनि लिने, के का लागि त? थेहाक्यो पढ्नका लागि, विश्वविद्यालय युनिभर्सिटी पढ्नका लागि मेन्जब पनि दिने र निबन्ध परीक्षा अथवा लेखनको सम्बन्धीको कुनै पनि विषय दिएर त्यसमा निबन्ध लेखेर पास गरेर मात्रै थेहाक युनिभर्सिटी अथवा विश्वविद्यालय चाहिँ पढ्न पर्ने रहेछ। अब यहाँ गइसकेपछि थोरै कुरा के छ भनेपछि खेयुगुई थुक्चिङ भनेको शिक्षा प्रणालीका विशेषताहरू भनेको छ हो। कोरियाका शिक्षा प्रणालीका विशेषताहरू कस्ता कस्ता रहेछन् भन्ने कुरा थोरै हेरौँ है। खेयुकेरी मेउ नोप्सुन्दा भनेको हो शिक्षाप्रति चाहिँ अत्यन्त उत्साह छ अरे कि। मेउ नोप्सुन्दा हो शिक्षाको एरी भनेको प्रतिको उत्साह अथवा अत्यन्त बढी छ अरे। शिक्षा खेयुकेरी शिक्षाप्रति लगाव उत्साह अथवा त्यो प्रति गर्नुपर्छ भन्ने चाहिँ धेरै चाहिँ बढी छ अरे, पढ्नै पर्छ भन्ने चाहना भएको धेरै उत्साह देखिन्छ भन्न खोजेको छ। हाक्य सेङवारी भनेको, हाक्य सेङवाल भनेको के हो त भन्दाखेरि हाक्य विद्यालयको अथवा हाक्य सेङवाल भनेको विद्यालयमा विद्यार्थीले गर्ने अनुशासन सम्बन्धी ख्युचिक जकुमेन भनेको हो। ख्युचुक जकिमे हाक्सेङ दुरी थान्छे सेङवारे इक्सुकाम्निदा भनेको विद्यार्थीहरू चाहिँ अब विद्यालयमा गइसकेपछि विद्यार्थीहरू अनुशासन भएर विद्यार्थीहरूको नियमहरू पालना गरेर विद्यार्थीहरू चाहिँ एकदमै थान्छे सेङवारी इक्सुकाम्निदा भनेको समूहमा बस्न सिपालु हुन्छन् अथवा समूहमा बस्ने कसरी मिलेर बस्ने भन्ने कुरा सिकेका हुन्छन् भनेको छ है।
त्यसपछि आइसिटी भनेको डिजिटल भइहाल्यो। छङबो थोङसिनगिसुल भनेको छ हो। थोङबोसिन सिनघिसुल भनेको छ हो कि होइन? छङबो थोङ सिनघिसुल भनेको चाहिँ डिजिटल भन्न खोजेको कि आइसिटीलाई लङ रूपमा भन्न खोजेको छ। रोल वार्युङ हान सुमाथो खेयुके फाल्जङ हागो सुन्दा भनेको छ हो। यिनीहरू चाहिँ डिजिटल र स्मार्ट शिक्षा चाहिँ द्रुत गतिमा बढ्दैछ कि अहिले पछिल्लो समयमा आइसिटीले गर्दाखेरि कोरियाको शिक्षा चाहिँ एकदमै स्मार्ट तरिकामा स्मार्ट रूपमा चाहिँ तालिम अथवा शिक्षाहरू चाहिँ द्रुत गतिमा फाल्जङ हागो सुन्दा भनेको एकदमै द्रुत गतिमा चाहिँ बढिरहेको छ भन्न खोजेको छ, अरू विकास भइरहेको छ, बढिरहेको छ भन्न खोजेको छ है। त्यस पछाडि हामीले अघि नै पढिसकेको कुरालाई यहाँ रिभिजन गर्नका लागि थोरै दिएको छ। युचिवन भनेको 3 देखि 5 वर्ष, 3 वर्ष पुगिसकेपछि मात्रै भर्ना गरिने शिशु क्लास हो। छोदुङ हाक्य भनेको चाहिँ प्राविधिक विद्यालय भनेर प्राथमिक तहको विद्यालय 6 वर्ष पढ्न पर्दो रहेछ भनेर सम्झिनुहोस्। छुङ हाक्य भनेको त्यस पछाडि कति हो त 3 वर्ष हो, 7 देखि 9 क्लाससम्म पढ्ने। यो चाहिँ अनिवार्य हो। अनिवार्य चाहिँ पढ्नै पर्ने, कोरियामा जन्मिसकेपछि यतिसम्म चाहिँ पढेको हुनैपर्छ भनेको छ हो। यसले खासै दिँदैन, तर छोदुङ हाक्यो छुङ हाक्यो भनेर 9 वर्षसम्म चाहिँ कोरियामा चाहिँ फी पनि तिर्न नपर्ने, निःशुल्क सरकारले पढाएको छ। त्यो कुरा चाहिँ अनिवार्य विद्यालयमा गएर पढ्नै पर्ने क्लासमा पर्छ। त्यस्तै खोदुङ हाक्यो भने माध्यमिक तह, यो चाहिँ थेहाक्यो जानु अगाडि चाहिँ थेहाक्योमा कुन पढ्ने, कुन कला सम्बन्धी पढ्ने, कुन विषय पढ्ने भन्ने कुरा चाहिँ तयारीको लागि पढिने चाहिँ एउटा यो क्लासको समूह पनि हो भनेर सम्झिन मिल्छ। त्यस पछाडि थेहाक्यो चाहिँ यति पढ्छौँ, यो भन्दा पछाडि गएर मास्टर पिएचडी गर्न पनि मिल्छ भनेको छ है। जस्तै हाम्रो जस्तै हुँदाखेरि सजिलो भयो। अब यहाँनिर खिबोन छिलमुन भनेको बेसिक क्वेसनहरू हो। खिबोन छिलमुन भनिसके साधारणतया अब कसरी सोधिन्छ क्वेसनहरू, तिनीहरू केही तलतिरपट्टि गएर हामीले हेर्नेछौँ है। ल हेर्नुहोस्, अब यो क्वेसन म्याक्सिममहरू खुसुल सेम किप लेभल टेस्टको खुसुल सेममा प्रायः जसो सोधिएकै क्वेसनमा पर्छ है, एकदमै धेरै सोधिएको क्वेसन पर्छ। हाङ्गुकै खेयुक छेदोए थे सल्मिङ आसे। ल हेर्नुहोस् त, कोरियाको खेयुक छेदो भनेको के हो त? शिक्षा प्रणालीको बारेमा चाहिँ थे बारेमा सल्मिङ हे फोसेयो भनेको व्याख्या गरी हेर्नुहोस् अनि हेर्नुहोस् भनेको छ, हो कि होइन? अब यो भन्यो भने हामीले सबै कुरा यो दुनियाँ भन्न लाएर त गाह्रै हुन्छ। साधारणमा हामीले इन्टरभ्यू दिने हो, त्यसको लागि चाहिँ हाङ्गुकुई खेयुकुल युचिवन, हाङ्गुकै खेयुक कोरियाको शिक्षा चाहिँ युचिवन शिशु क्लास, छोदुङ आक्यो, छुङ आक्यो, खोदुङ आक्यो र थे आक्यो र नानुम्निदा भने पनि हुन्छ। अथवा युचिवन भन्न मन लागेन भनेपछि छोदुङ आक्यो, छुङ आक्यो, खोदुङ आक्यो र थे आक्यो र नानुम्निदा भनेर चाहिँ यति भन्न सकेपछि हामीलाई चाहिएको नम्बर आउँछ। सर्टकटमा एन्सर खोजेका मात्रै हुन्छन्, त्यस्तो डिटेलमा चाहिँ खोजिँदैन है। यो खुसुल सेममा सोधिएको क्वेसन पर्छ धेरैचोटि, किप लेभल टेस्टको धेरैचोटि सोधिएको क्वेसन हो। यसलाई भिभिआई भनेर सम्झिन र यादै गर्न पनि मिल्छ है, तपाईँहरूले यादै गर्ने हो भन्दाखेरि चाहिँ अब हाङ्गुकै खेउ छेदो ए थे सल्मिङ हाँसियो, हाङ्गुकै हाक्चे ए थे सल्मिङ हाँसियो पनि भन्न सक्छ। यहाँ हाक्चे ए थे सल्मिङ हाँसियो भने पनि त्यो एउटै कुरा हो भनेर सम्झिनुपर्छ तपाईँहरूले, अरू के गर्नु पर्न। त्यस्तै अर्को छ हाङ्गुकै उइमु खेयुकुल मेत नेनिम्दा। अब यो पनि सोधेकै क्वेसनमा पर्छ है, धेरै क्वेसन थिए बनाएको चाहिँ, तर मैले त्यो चाहिँ धेरै क्वेसन राख्न सकिनँ, असमर्थ भएँ, तर विशेष क्वेसन हो। उइमु खेयुक भनेको अनिवार्य शिक्षा, मेत नेन इम्निदा कति वर्ष हुन्छ अरे कि कति वर्ष हुन्छ भनेको छ हो। छोदुङ हाक्यो युक्न्यान छुङ हाक्यो कति छ सेन्यान सामन्यान हाफेस चाहिँ जोडेर चाहिँ अथवा हाफसेस भनेर पनि हुन्छ, हाफेस कुनेन इम्निदा भनेको छ हो। अब छोदुङ आक्यो युक्न्यान र छुङ आक्यो सामन्यानलाई हाफेस भनेको जोडेर चाहिँ 9 वर्ष चाहिँ अनिवार्य पढ्नुपर्ने शिक्षा चाहिँ कति वर्ष भन्दाखेरि 9 वर्ष हुन्छ। अब हाङ्गुकै उइमु खेयुक मेत्नेन इम्दा भन्दाखेरि अब तपाईँले खुनेन मात्रै भन्नुभयो भने फेरि पछाडि क्रस क्वेसन सोध्न सक्छ, तर चाहिँ छोदुङ हाक्यो युक्नेन छुङ हाक्यो सामन्यान हाफसेस हाफसेस खुनेन इम्दा भनेर भन्नुभयो भने खासै क्रस क्वेसन सोद्धा पनि सोध्दैन। त्यस्तै अर्को गइसकेपछि हाङ्गुकै थेहाक इप्सी इप्सी भनेको त अघि नै तपाईँलाई मैले बुझाइसकेको हो। इप्सी छेदो एथे मारे फोसे भनेको हो। अब हाङ्गुक थ्याक कोरियाको विश्वविद्यालय सम्बन्धी विश्वविद्यालय नै इप्सी भनेको इफाक सिहम भनेको भर्ना परीक्षा इन्ट्रान्स क्लास भने पनि सम्झिन मिल्छ हो। इफाक सिहम भन्न खोजेको हो। भर्ना क्लास चाहिँ अथवा भर्ना परीक्षा चाहिँ को बारेमा चाहिँ आरएफओसी हो भनेको छ, भनी हेर्नुहोस् भनेको छ। अब सुनुङ इरानुन भनेको सुनुङ भनेर माथि आएको थियो नि। अब सुनुङ भनेको के हो भन्दाखेरि कोरियाको चाहिँ एकदमै राष्ट्रिय ठुलो परीक्षा बोर्ड हो भनेको थियो कि थिएन। अब थ्याक भर्ना हुँदाको लागि चाहिँ सुनुङ भन्ने चाहिँ हामीले परीक्षा दिनै पर्ने रहेछ कि। परीक्षा चाहिँ सुनुङमा चाहिँ परीक्षा सुनुङको परीक्षा दिएर आफ्नो जति नम्बर आउँछ त्यही अनुसार चाहिँ हामीले भर्ना गर्नुपर्ने हुन्छ भनेको चाहिँ। ल यहाँ हेर्नुहोस्, सुनुङ इरानुन खुन सियामी इदगो। ल हेर्नुहोस् त, सुनुङ भनेको एकदम ठुलो परीक्षा हो रे के, परीक्षा हुन्छ अथवा हो भन्न खोजेको छ। संजके तारा थेहाक ए खाम्नेदा हो। यसको चाहिँ संजक के तारा भनेको चाहिँ संजक भनेको के त अङ्क नम्बर अथवा सुनुङ परीक्षा दिइसकेपछि सुनुङमा तपाईँको नम्बर कति आउँछ त्यही अनुसार चाहिँ थेहाक ए खाम्नेदा भनेको विश्वविद्यालयमा चाहिँ प्रवेश गर्न पाइन्छ भन्यो। बिहान चाहिँ अब इप्सी भनेको चाहिँ तपाईँहरूले झुकिने र थाहा पाउनै पर्ने कुरा चाहिँ इफाक सेप भनेर सम्झिनुहोस्। थे सल्मिङ ए फोसे अथवा माले फोसे हो भनेको छ हो। यसको लागि चाहिँ थ्याक विश्वविद्यालय चाहिँ प्रवेश गर्नका लागि चाहिँ हामीले दिनुपर्ने इफाक सिएम भनेको चाहिँ सुनुङ रहेछ। म्यान भनेर सम्झिनु पर्ने चाहिँ सुनुङ छ। यसलाई लङमा पनि हेर्नु पर्यो भने अगाडि पढिसकेको छ, माथि छ, फेरि पछि गरेर अगाडि जान सक्नुहुन्छ। त्यस्तै अर्कोमा गएर अब हामीलाई यसैमा चाहिँ क्रस क्वेसन के सोधिन सक्छ भनेपछि थाङसिन नारावै खेउ छेदोए थे सल्मिङ ए फसे भनेको। अब तपाईँको देशको शिक्षा प्रणाली सम्बन्धी पनि भनी हेर्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीले धेरै कुरा व्याख्या गर्न जरुरी हुँदैन। नेपाली खेगुकुल युचिवन छोदुङाक्यो छुङाक्यो खोदुङाक्यो र थेआक्यो नानामुदा। नेपालमा पनि के रहेछ त? कोरियामा जस्तै युचिवन छ, छोदुङाक्यो छ, छुङाक्यो छ, खोदुङाक्यो छ र थेआक्यो छ भनेर हामीले भन्यो भने एकदमै राम्रो हुन्छ। अनि कहिलेकाहीँ थोरै कुरा सोधिने प्रश्न भनेको यसैबाट झुक्क्याएर यहाँनिर तपाईँहरूलाई थोरै फोकस गरेर यहाँनिर देखेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हाक्की भनेको यहाँनिर के छ भन्दाखेरि हाक्की छेदो भनेको, हाक्की छेदो भनेर सम्झे। हाक्की छेदो भनेको शैक्षिक सत्र भनेको कि जस्तै हामीले चाहिँ अब ब्याचलर पढ्दाखेरि दुईटा तिनवटा पढ्छौँ नि, त्यस्तै चाहिँ हाक्की छेदो भनेको शैक्षिक सत्र चाहिँ कोरियामा दुईचोटि सञ्चालन हुन्छ। एउटा चाहिँ सामोल भनेको मार्चमा हुन्छ, कहिले हुन्छ? मार्चमा हुन्छ। र अर्को चाहिँ खुओलमा हुन्छ। कहिले हुन्छ भन्दाखेरि अर्को शैक्षिक सत्र सुरु हुने भनेको चाहिँ कहिले हुन्छ भन्दाखेरि खुओलमा हुन्छ भनेर सम्झनुहोस् है। एउटा चाहिँ सामोलमा आउँदो रहेछ, एउटा चाहिँ खुवल मार्च र सेप्टेम्बरमा चाहिँ हाक्की सुरु हुन्छ। हाक्की भनेर सोध्यो भने हाक्की छेदो भनेको चाहिँ शैक्षिक सत्र भन्न खोजेको। शैक्षिक सत्रमा चाहिँ वर्षमा दुईचोटि सुरु हुन्छ, एउटा चाहिँ सामलमा सुरु हुन्छ भने अर्को खुवलमा सुरु हुन्छ भनेर सम्झिनुहोस्। त्यति भएपछि पुग्छ। ल हेर्नुहोस् है, अब यहाँ आइसकेपछि 오늘 수업 여기까지입니다. 감사합니다. 수고하셨습니다. तपाईँहरूले चाहिँ यतिसम्म क्लास हेरिदिएमा तपाईँहरूलाई एकदमै धन्यवाद छ। राम्रोसँग बस्नुहोस्, धेरै अध्ययन गर्नुहोस्, खुसीसँग अध्ययन गर्नुहोस् र अध्ययनसँग रमाएर अध्ययन गर्नुहोस्। र यदि तपाईँलाई अवश्य पनि यो भिडियोले केही रूपमा पनि सहयोग पुर्यायो भने यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर चाहिँ अनिवार्य गर्नु भइसकेको छ। यदि गर्नुभएको छैन भने पनि यहाँहरूले अब पनि गरिदिनु हुनुहुन्छ भन्ने विश्वाससँगै आजको क्लासबाट बिदा हुन्छु। 또 만나요. 수고하셨습니다. 감사합니다. 바이바이.